आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको लागि त्यहाँ छिरेर त्यसरी गलत गतिविधिहरू, तर उहाँहरू जुन विषयहरू बहसमा राख्नु भएको छ त्यो त ऐतिहासिकतामा आधारित छ, त्यो हुँदाखेरि त्यसलाई त्यसरी भन्न मिल्दैन। अहिले त हामी अर्को विकल्प सोच्ने कुरा हुँदैन, भोलि के हुन्छ, बहसको विषय के हुन्छ भन्ने कुरा छुट्टै हो। तर अहिले भनेको तपाईँ के हुन्छ, मधेस प्रदेश नै उत्तम हो, हामी यसमा चाहिँ विश्वस्त छौँ।
आज हामी मधेस, विशेष गरेर प्रदेश नम्बर 2 को राजधानी के राख्ने भन्ने विषयमा छलफल गरिरहेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ राजेश रामजी, जो समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ। राजेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू त प्रदेश नम्बर 2 को राजधानी के राख्न चाहिरहनु भएको छ?
हाम्रो त क्लियर छ, प्रदेशको राजधानी मधेस प्रदेश नै हुन्छ।
मधेस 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 भनेको भन्दै हुनुहुन्छ, तर सकिरहनु भएको छैन नि, किन त?
होइन, मधेस मधेस हामीले मात्रै होइन, त्यहाँको आम पब्लिकले, मधेसी जनताले नै मधेसलाई स्थापित गरे हो।
जनताले त राख्ने होइन नाम राख्ने संविधानको अनुसार प्रदेश सभा जुन छ, प्रदेश सभाले त्यसको 2/3 अथवा सर्वसम्मतिबाट राख्ने भन्ने कुरा छ नाम। अब त्यो 2/3 पुर्याउन सक्नुहुन्छ त?
होइन, दुई तिहाई पुग्छ, किन पुग्दैन?
कसरी, कुन कुन पार्टीले पुग्छ त?
अब मेन कुरा अब दुई तिहाईको नाममा चाहिँ यदि के भन्छ अर्कै नाम राखिदिउँ भन्दाखेरि त हुन्छ त, त्यो पनि त हुँदैन नि त।
2/3 नाममा अर्को नाम राख्न पनि नमान्ने, अनि आफू पनि मधेस भन्ने शब्दमा बिर्को लगाएर बस्ने, जसले गर्दाखेरि अरू सभासदहरूको, अरू पार्टीको सभासदहरूको पनि त अपमान भयो नि त, उनीहरूको पनि तर्क हो नि त, होइन त?
होइन, यस्तो छ, हामीले तर्क राख्न दिएकै छौँ नि, हामीले बिर्को लगाएकै छैन। हामीले त तपाईँको मधेसमाथि अथवा मधेस शब्दमाथि त विगतदेखि हुँदै आएको उत्पीडन हो, अथवा चाहिँ मधेस
शब्द होइन, उत्पीडनको कुरा भनेको एउटा पाटो भयो, तर नाम राख्ने कुरा भनेको अलिक वैज्ञानिक ढङ्गले सोच्नुहोस् त। किनभनेदेखि मधेसको 8 जिल्ला मात्रै अहिले प्रदेश नम्बर 2 छ, तर तपाईँहरू नै तपाईँहरूकै पार्टीको दस्तावेजहरूमा झापादेखि कञ्चनपुर सम्म अथवा मेचीदेखि महाकालीसम्म तराई भाग सबै मधेस प्रदेश हुनुपर्छ भनेर माग गर्दै हुनुहुन्छ। अब त्यो तपाईँले मधेस नाममा अहिले 8 जिल्ला मात्रै राखिदिनु भयो भने त मधेस त सङ्कुचन भएर 8 जिल्लामा केन्द्रित हुने भयो, उतापट्टि पश्चिमतिरको थारू क्षेत्र हुने भयो, यतापट्टि राजवंशीहरूको कोचिला क्षेत्र हुने भयो पूर्वतिरको। भनेपछि तपाईँहरूकै कारणले, तपाईँहरूले मधेस राख्न खोजेकै कारणले पछि गएर झापा, मोरङ, सुनसरी कोचिला प्रदेश र त्यस पछाडि नारायणी पारीको ठाउँहरू अथवा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ एरियाहरू थारू प्रदेश हुनसक्छ। त्यसको जवाब चाहिँ तपाईँहरू हुने नि त।
होइन, यस्तो छ। अब मुख्य रूपमा के हो भनेदेखि त्यही भएर हामीले मधेस प्रदेश राख्न खोज्या हो। किनभनेदेखि भोलिको दिनमा मैले के भन्न चाहन्छु भने तपाईँको मधेसी जनतासँग अझै पनि राज्यको धेरै ठुलो लडाइँ छ, बाँकी नै छ।
त्यो त तर जनताले, अब जनताले पत्याउन छोड्यो नि त।
त्यो हुँदाखेरि मधेसको सपना
मधेसी जनताले मधेस आन्दोलनबाट बनाइएको नाइकेहरूले सरकारसँग माथि सौदाबाजी गरेर 8 जिल्लालाई मात्रै मधेस भनेर सीमित पारे है भनेर आरोप लगाइरहेको छ जनताले।
यस्तो छ, हामीले गरे हो भने त हामीले त माग गरेका छौँ, हामी पनि अहिले पनि उठाइरहेको आवाज छ। हाम्रो दस्तावेजमा, हाम्रो के भन्छ डकुमेन्टमा त्यो कुरा बोलेको छैन नि त। हामीले के भन्न चाहन्छौँ भने
माग पनि गरिराख्ने, सरकारमा बसिराख्ने, माग पनि गरिराख्ने, सरकार के त यो के हो त?
त्यो त स्वाभाविक हो, आफ्नो कुरालाई, आफ्नो आवाजलाई उठान गरिराख्नको लागि ठाउँ चाहिन्छ। यदि त्यो ठाउँमा चाहिएन भनेदेखि त्यो विषयलाई उठान कहाँ गर्ने भन्ने विषय हुन्छ। अहिले नेपाली काङ्ग्रेस सत्ता सरकारमा छैन, उहाँको कुरा कसरी तपाईँको लेस डाउन भएको छ।
तपाईँ एउटा कुरा
त्यो हुँदाखेरि आफ्नो विषयलाई उठान गरिराख्नको लागि
तपाईँले एउटा कुरा तपाईँ बताउनुहोस्, जस्तै तपाईँहरू मधेस शब्दमा अडिग भएर बस्ने, टसमस नगर्ने, तर केही मधेसी बुद्धिजीवीहरूले मिथिला प्रदेशको कुरा गर्ने, मैथिली कुरा गर्ने अथवा जनकपुरको ऐतिहासिकतालाई जोडेर बनाउनुपर्छ भनेर कुराहरू राखिरहेको अवस्थामा उनीहरूको भिजनलाई तपाईँहरू किन सुन्न चाहनुहुन्न, किन सम्बोधन गर्न चाहनुहुन्न?
होइन, हामीले यस्तो छ, उहाँहरूको तर्क, भिजन, बहसलाई हामीले देखिरहेका छौँ।
अब कुन उचित हुन्छ, के सही हुन्छ भन्ने कुरा त अझै पनि बाँकी नै छ। तर मुख्य रूपमा हामीले के बुझिसकेका छ भनेदेखि मधेस प्रदेश नै उत्तम हुन्छ। किनभनेदेखि भोलि पर्सि यदि 18-20 वटा अथवा 22 वटा मधेसको जुन जिल्लाहरू छ त्यो मेचीदेखि महाकालीसम्मको भोलि पर्सि यदि हामीले अझै पनि त्यो प्राप्त गर्न हुन त बाँकी नै छ, त्यो धेरै ठुलो लडाइँ बाँकी नै छ। यदि हामीले प्राप्त गर्यो भने यो नाम रहिराख्यो भनेदेखि भोलि चाहिँ
अब पाउला भने आश छ तपाईँहरूलाई? त्यो आउला भने आश छ त एउटै प्रदेशमा?
होइन यस्तो छ, त्यतिकै त कसले दिन्छ होइन?
तपाईँले एउटा कुरा भन्नुहोस् है त, यदि झापादेखि लिएर कञ्चनपुरसम्मको समग्र मधेस एक प्रदेश भयो भने त्यसको राजधानी जनकपुरमा भयो भने अथवा वीरगन्जमा भयो भने कञ्चनपुरबाट आउने मान्छेलाई कति समय लाग्छ हेर्नुहोस् है।
होइन
त्यसै गरी झापाको काकडभिट्टाबाट त्यो ठाउँ पुग्न कति समय लाग्छ? हामी के भन्छौँ, सङ्घीयता भनेको घर दैलोमा सरकार पुगेको भन्ने अनुभूति दिलाउने भन्ने हो। अनि यति लामो प्रदेश एउटा बनाउनु खोजेर के मधेस र पहाडी बिचमा द्वन्द्व ल्याउनु खोजेको हो त?
होइन, त्यस्तो त होइन। मधेसमा पनि त पहाडी समुदाय छ नि, त्यसरी द्वन्द्व भर्कायो भनेदेखि त तपाईँको गुन्जाइस पनि छैन। हामीले त लामो प्रदेश होइन, तपाईँको राज्यको पुनर्संरचना आयोगले विगतमा जुन 11 प्रदेशको जुन एउटा प्रस्ताव लग्यो त्यसमा त क्लियर छ, पूर्वी मधेस र पश्चिमी मधेस समग्रमा मधेस हुन्छ होइन।
सुन्नुहोस्, त्यसमा पनि क्लियर भयो, त्यो पनि दुइटा थियो नि त। छैन सुन्नुहोस्, तपाईँ पूर्वी मधेस दुइटा भइसकेपछि त त्यहाँ पनि दुइटा देखियो नि। त्यहाँ त के देखियो भनेदेखि प्रष्ट त्यतिखेर पनि दुईवटा प्रदेश प्रष्ट छुट्याएको थियो। एउटै समग्र मधेस एक प्रदेश बनायो भने त भौगोलिक कारणले पश्चिमका कञ्चनपुरका जनतालाई र पूर्वका झापाका जनतालाई उसको राजधानीमा आइपुग्नलाई अप्ठ्यारो हुन्छ। बरु त्योभन्दा त उसको सङ्घीय राज्यको राजधानी काठमाडौँ आइपुग्नलाई सजिलो हुन्छ, त्यस्तै स्थिति हुन्छ।
अनि यस्तो छ,
त्यसो भए तपाईँले के हेर्नुहोस् भनेदेखि त्यो धेरै लामो लिएर ठुलो हुने अथवा मैले ठुलो पाएँ भन्नुभन्दा राज्यका निकायहरूमा जनताको पहुँच भौगोलिक रूपमा निकट होस् भन्ने दृष्टिकोणले सङ्घीय राज्यको राजधानी अथवा खाका कोर्नुपर्ने हो नि त। त्यसो अनुसार मधेस प्रदेश त भयो, के अरे दुई प्रदेश नम्बर 2 भयो। तर त्यसलाई तपाईँहरूले मधेस भन्ने बित्तिकै एउटा पक्षको तर्क के हुन्छ भनेदेखि हामी त मधेस प्रदेश भन्ने बित्तिकै 8 जिल्लामा मधेस राज्य हुने बित्तिकै 8 जिल्लामा मधेस सङ्कुचन हुन्छ, हाम्रो झापा मोरङ सुनसरीलाई मधेस नभन्ने त के, नारायणी पारीको ठाउँलाई मधेस नभन्ने त भन्ने प्रश्न उठ्छ नि। यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ। अब मधेस त्यही भएर त पहिलेदेखि विवादमा रहँदै आएको कुरा छ होइन। अब सेवा सुविधाको हिसाबले भन्नुभयो, हिजोसम्म पनि अब आम नेपाली जनता अथवा मधेसी जनता त काठमाडौँ धाएकै थियो। आज सङ्घीयता आउँदाखेरि जब यो विवाद चुलिन्छ भनेदेखि भोलि पर्सि बहसकै विषय रहन्छ। यदि बहसको विषयबाट सेवा सुविधाको हिसाबले हरेक हिसाबले यदि आफ्नो जे सरलता हुन्छ त्यो कुरा भोलिको दिनमा हुने कुरा भइहाल्छ।
तर एउटा कुरो हेर्नुहोस् है, तपाईँले मधेस शब्द भयो भने सेवा सुविधा पाउने, मधेस शब्द भएन भने नपाउने भन्ने हुन्छ र कतै?
यो होइन, यस्तो मधेस शब्द त एउटा ऐतिहासिकता छ, त्यहाँ तपाईँको त्यसमाथि बलिदान भएको छ, त्यसमाथि अपमान भएको छ। त्यो हुँदाखेरि त्यत्तिकै मधेस शब्द अन्तर्राष्ट्रिय स्तरमा स्थापित शब्द हो, त्यो हुँदाखेरि त्यत्तिकै स्थापित भएको होइन। त्यो मधेस शब्दमाथि धेरै ठुलो बलिदान छ, धेरै ठुलो मधेसी जनताको त्याग छ।
तपाईँहरूको पार्टीले त यदि मधेस शब्दलाई यति माया गर्नुहुन्छ, मधेसले अन्तर्राष्ट्रिय पहिचान गराउन सक्यो भने त मधेस आन्दोलनको सुरुवात त लाहानबाट भएको, त्यो राजधानी लाहान बनाउनु पर्थ्यो नि, त्यो चाहिँ किन नबोलेको तपाईँले?
त्यही त अघि नै अब तपाईँले भनिहाल्नुभयो नि त सेवा सुविधाको हिसाबले होइन। अब सेवा सुविधाको हिसाबले सबैले अहिले 8वटा जिल्ला छ, मिडिल पोइन्ट भनेको जनकपुर हो, राजधानीको हिसाबले जनकपुर सबलाई नजिक पर्छ। अनि त्यसपछि नामको हिसाबले जुन मधेस प्रदेश छ, भोलिको समयमा यदि के भन्छ हाम्रो जुन अझै पनि मधेसको धेरै कुराहरू लिन जुन बाँकी छ, धेरै अझै पनि मधेसी जनता त्यसमाथि बलिदान गर्न अथवा त्यसमाथि लगानी गर्न अझै पनि आवश्यकता
तपाईँको अनुसार सेवा सुविधा भएको ठाउँमा हुनुपर्छ भनिसकेपछि मधेसमा सुन्नुहोस् न, सबैको पहुँच हुने ठाउँ भनेको त मधेसमा राजमार्ग छ नि, राजमार्ग एरियामा वीरगन्जदेखि लिएर तपाईँ सप्तरीसम्मको राजमार्ग एरिया भनेको त लाहान हो, बर्दिवास हो, ढल्केबर हो, अथवा यतापट्टि आउनुभयो भने तपाईँले हरिवनतिर एरियाहरू छ जहाँ ठाउँ छ, जनकपुर नै किन पुग्नु पर्यो?
सबैको पहुँच हुनु पर्यो।
यो एरिया सजिलो होइन र मानिसहरूलाई?
अनि यस्तो छ, जनकपुरको त त्यतिकै छैन नि त, जनकपुर जुन राखिएको छ त्यहाँको ऐतिहासिकता छ जनकपुर।
गुड, तपाईँले अब कुरा गर्नुभयो ऐतिहासिकता छ, जनकपुरको महत्त्व छ भनेदेखि त्यही महत्त्वलाई आधार मानेर उनीहरूले त्यो राजधानीको नाउँ पनि राख्न खोज्दैछ, त्यसमा तपाईँको टाउको किन दुख्छ त?
अनि यस्तो छ, राजधानीको नाम जनकपुरै, जनकपुर जुन छ नि अहिले तपाईँको सबलाई
राख्यो भने तपाईँले मान्नुहुन्छ? मिथिला भनेको त जनकपुरको कल्चरबाट हुर्केको जुन हामी मिथिलाको कुरा गर्छौँ
अनि प्रदेशको नाम त मधेसै उत्तम हुन्छ।
भनेपछि तपाईँ भन्नुहुन्छ महत्त्व छ
राजधानी भनेको अहिले तपाईँको अहिले त तत्काल त तपाईँको हरेक हिसाबले होइन,
कि तपाईँले त्यहाँ बार्गेनिङ, त्यसो बार्गेनिङ गर्नुभयो, जनकपुर राजधानी ल्याऊ तर मैथिलीको राजधानीको नाम चाहिँ नराख, नाम चाहिँ हामी राख्ने बार्गेनिङ गर्नु खोजेको होइन।
अनि त्यस्तो हुँदैन, त्यस्तै हुँदैन। यस्तो विविधता छ मधेसमा पनि, जातीय, भाषिक र धार्मिक हिसाबले विविधता छ। त्यो हुँदाखेरि मैथिली छ, त्यहाँ भोजपुरा छ, त्यहाँ अवध छ, थारवान छ, होइन। यी सारा कुरा हेर्दाखेरि सबको आफ्नो आफ्नो के हुन्छ भने भौगोलिक पहिचान र आफ्नो सामर्थ्य छ, होइन, सामर्थ्यको आधारमा पहिचानको आधार छ। त्यो हुँदाखेरि यिनीहरूलाई समेट्नको लागि भोलि पर्सि मधेसभित्रै आखिर उनीहरू उहाँहरूको पनि त त्यहाँ भित्रै छ नि आँटेको। त्यो हुँदाखेरि मधेसभित्रै राख्नुपर्ने अवस्था भएको हिसाबले लिडरसिप त चाहियो,
भनेपछि तपाईँहरू त्यसो भए तपाईँहरू अब मधेस शब्द राजधानीको नामाकरण गर्दाखेरि मधेस नराखी नछोड्ने, त्यसो भए
होइन। मुख्य त नराखी नहुने भन्दा पनि सबैको सहमत छ, मधेस प्रदेश हुन्छ, होइन।
सहमत भयो। अहिलेसम्म किन पारित भएन?
अहिलेसम्म पारित बहस पनि त चलाउनु पर्यो नि त, होइन।
बहस कति चलाउने, अरू धेरैले राखिसके नाम, सबै मधेसले जहिले पनि अन्तिमै गर्छ।
अझ अब अहिले बहस चलाउँदा पनि त तपाईँको मधेस प्रदेश राखेन भन्दा पनि त विवादै छ, भनेपछि बहस कहिले इन्ड हुने कुरा होइन नि त।
त्यही त, अब जस्तो मधेस तपाईँ भन्नुहुन्छ मधेसका युवाहरूको समर्थन छ, मधेसका दलहरूको समर्थन छ, त्यति हुँदा हुँदै फेरि विवाद कायमै छ। त्यो विवादलाई थिचोलेर विकल्पहरू खुल्ला राखेर मधेसका नेताहरू पनि विकल्पहरू दिन सक्छन्, बोल्ड निर्णयहरू गर्न सक्छन् भन्ने कुरा देखाउनु पर्यो त, त्यो देखाउन सकिरहेको छैन नि त, किन हो?
अनि यस्तो छ, निर्णय त हुन्छ, ढिलो पनि भइसकेको छ। त्यो हुँदाखेरि अब धेरै कुराहरू धेरै प्रदेशमा पनि भइसक्यो। हाम्रो के हुन्छ भनेदेखि हाम्रोमा यही सङ्कुचित मानसिकता राजनीतिमा देखियो कारणले विवादहरू उत्पन्न हुने र त्यसले गर्दाखेरि अब धेरै ऐतिहासिक कुराहरूमाथि प्रहार हुने, राजनीतिक दलको आफ्नो स्वार्थ, व्यक्तिको आफ्नो स्वार्थ। पहिला पनि विगतमा हेऱ्यो भनेदेखि तपाईँको सीमाङ्कन हुँदाखेरि वाडाहरूमा पनि त्यतिखेर गाविसहरूमा पनि सीमाङ्कन हुँदाखेरि आफ्नो वर्चस्व कहाँ छ?
होइन, ठिक है, त्यो कुरा थाती राखौँ। हामी फेरि त्यो मधेसकै कुरामा जाउँ। मधेस भन्नुहुन्छ, मधेस मधेस भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीको नाममा मधेस शब्द नै हटाइसक्यो। अनि तपाईँले मधेस शब्दपट्टि कति माया भएको त?
यस्तो छ, मधेस शब्द पार्टीको नामबाट हटियो भन्ने कुरा होइन। हामी भनेको त एउटा राष्ट्रिय पार्टीको लेभलमा जुन लिडरसिप गरेका छौँ त्यो मुख्य कुरा थियो। हाम्रो पार्टी जुन मधेसबाट सुरुवात गर्यो, सुरुवात गरिसकेपछि जुन आक्षेप लगायो कि यो मधेस क्षेत्रीयतावादी पार्टी हो भन्दाखेरि हामीले क्षेत्रीयतावादी पार्टी होइन, हाम्रो राष्ट्रिय पार्टी हो भन्ने कुरा पहिचान दिनलाई अप्ठ्यारो पर्दाखेरि हामीले के गर्यो भनेदेखि हाम्रो जुन पहिचानको धरातल छ, हाम्रो आन्दोलन र कर्मको जुन भूमि छ त्यसलाई एक किसिमले हामीले उठान गर्ने।
सुन्नुहोस्, तपाईँले कुराहरू राम्रो गर्नुभयो। त्यो राष्ट्रिय पार्टीको पहिचान हुनको लागि आफूलाई अलिकति माथिल्लो स्तरमा पार्टीलाई अगाडि राष्ट्रिय रूपमा त्यसलाई अगाडि लगाउनलाई मधेस शब्दलाई तिलाञ्जली दिनुभयो। त्यसै गरी अब तपाईँले त्यहाँको धार्मिक महत्त्व बढी छ, जनकपुरको मिथिला कल्चर छ, सीताको जन्मभूमि त्यो ठाउँ भनेर त्यस्ता खालका नाउँहरू विदेह राज्य भन्ने यस्ता शब्दहरू राखेर पनि त जसरी तपाईँले पार्टीको नाउँमा मधेस शब्दलाई गोपी क्यास गर्नुभयो, त्यसै गरी राजधानीको नाउँ पनि त तपाईँहरूले हटाउन सक्नुहुन्छ। यो चाहिँ किन गर्नुभएको छैन?
होइन, यस्तो छ, अब तपाईँ जुन कुरा भन्नुभयो नि यो यसरी ट्विस्ट गर्नुभन्दा पनि मेन कुरा के हो भनेदेखि मैले अघि पनि भने कि मधेसको विभिन्न विविधताहरू छ, त्यहाँको ऐतिहासिक धरातलहरू छ। जस्तै तपाईँको लाहानकै तपाईँको सलेस फुलबारी छ, अब कसैले त्यसको नाम राखिदेला, होइन, कसैले अरूको नाम राख्दैला, त्यो कुरा होइन महत्त्वपूर्ण।
त्यसरी त मिथिला भोजपुरा राज्य भनेर भनिरहेको छ त, ठिकै छ, मिथिला भोजपुरा राज्य नाउँ राख्नु भनेर त भनिरहेकै छ नि त।
तिनीहरूको लागि त छुट्टै एउटा ऐतिहासिकता कायम गरिदिनुपर्छ, राज्यले कायम गर्नुपर्छ।
त्यो मान्न तपाईँलाई के को आपत्ति?
होइन, मिथिला भोजपुरा राखिदिँदा नराम्रो त हुँदैन, तर भोलि पर्सि त अवध आउला, थारवान आउला, उसले पनि मेरो नाम हुनुपर्छ त्यहाँ भनिदियो भने के गर्ने?
होइन, अहिले थारुवानहरूले थारुवान क्षेत्र मागेको भनेको बाँके बर्दिया कैलाली कञ्चनपुर साइडतिर दाङतिर मागिरहेको अवस्था हो। तपाईँले अवधिहरूको कुरा गर्नुभयो, अवधिहरू पनि भैरवा साइडतिर त्यो साइडतिर बढी हुनुहुन्छ, त्यो पनि तपाईँको 2 नम्बर प्रदेश नम्बर 2 मा छैन। त्यसै गर्दा राजवंशीहरू पनि कोशी पूर्वतिर नै हुनुहुन्छ। यसले गर्दा के देखिन्छ भनेदेखि हो तपाईँको एरियामा अहिले मिथिला कल्चर र भोजपुरी कल्चरको दुइटाको मिश्रण छ, तर तपाईँहरू जसरी पनि मधेस नाम नै नामाकरण गर्न खोज्दै हुन्छ, तर पनि यति ढिलो भइरहेको छ। यो ढिलो हुनुको मूल जड कारण चाहिँ के हो त?
र मूल जर भनेको अब सकभर हामीले अब सबै राजनीतिक दलको सहमति, सबैको सहमतिबाटै यदि यो चिज भयो भनेदेखि राम्रो हुन्छ भनेर मात्रै हो ढिलो भएको। र मुख्य होइन यस्तो त सहमति अब कसलाई चित्त बुझाउन सकिन्छ, बहसको विषय त हो, सबलाई राख्ने अधिकार त छ, तर के बेटर हुन्छ, कहिले कुन चिज बेटर हुन्छ त्यो कुरा त उहाँहरूको जुन बहस छ तथ्यमा आधारित छ, उहाँहरूको पनि राम्रै विषय हो नि त।
तर सम्भव भयो त, सहमति भयो त? त्यसो भए तपाईँ सुन्नुहोस्, तपाईँहरू धेरै बहस गराउने भएर आफू जसरी पनि मधेस चाहिन्छ कि चाहिन्छ भन्ने भएको कारणले गर्दाखेरि प्रदेश नम्बर 2 का जनताले अरू सबै नामाकरण गरिसके पनि प्रदेश नम्बरको जनताका गर्दा हामी 2 नम्बर प्रदेश, 2 नम्बरिया प्रदेश भनेर त्यो शब्द भोगिरहनु पर्ने बाध्यता तपाईँले गर्दा गराउनु भयो होइन त?
अनि यस्तो छ, अब 2 नम्बर या प्रदेश, अब यो नम्बर हालिसकेपछि त्यसको आधारमा व्याख्या गर्ने, विश्लेषण गर्ने यो मान्छेको धेरै ठुलो अब स्वतन्त्रताको कुरा हो। मान्छेले एकदम लोकतन्त्र आएको छ, जे मन लाग्यो त्यही बोल्ने कुरा हुन्छ।
तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति नै त्यस्तो शब्दहरू आइरहन्छ नि।
होइन यस्तो छ, ढिलो त हुन्छ, होइन ढिलो त हुन्छ।
आखिरीमा मधेसले जहिले पनि ढिलो गर्छ भन्ने भइरहेछ।
अहिले तपाईँको भारतमा लगभग 75-76 वर्ष भइसक्यो तपाईँको गणतन्त्र आएको, नेपालमा कति वर्ष भयो? अझै तपाईँको मधेस, हामी मधेस प्रदेश राख्छौँ भन्दाखेरि विवाद भइरहेछ, भोलि अझै पनि यो हट्नुपर्छ, अर्कै राख्नुपर्छ। अब जुन युग आउँछ युग अनुसारको धेरै कुराहरूको माग हुन्छ, त्यो हुँदाखेरि यो कुराहरू थाहै चिज होइन। त्यो हुँदाखेरि युगले मागे अनुसारको हामीले चेन्ज हुन सक्नुपर्छ।
त्यही तपाईँले त यो कुरा थाहै चिज होइन भन्नुहुन्छ, फेरि मधेस चाहिँ कसरी थाहै भइरहेछ अहिले?
होइन अहिले त हाम्रो के छ भनेदेखि मधेस किन थाहा हुन खोजेको हो भनेदेखि अहिले जुन प्रदेशको संरचना छ सङ्घीयको,
सुन्नुहोस्, तपाईँको नेता उपेन्द्र यादवजीले के भन्नुहुन्छ भने म मधेसवादी होइन, म समाजवादी हुँ भन्नुहुन्छ। मधेसवाद हुँदै हुँदैन भनेर उहाँ आफै भन्नुहुन्छ। तपाईँहरू फेरि मधेस मधेस रटिरहनुपर्छ। यो यसमा बिचमा के छ तारतम्य, के छ
अनि यस्तो छ के अब तपाईँको के हुन्छ भने मधेसवादी मात्रै होइन, मधेसी दल होइन, उपेन्द्र यादव मात्रै होइन, तपाईँको 10 वर्ष जनयुद्धमा पनि तपाईँको मधेसी राष्ट्र मुक्ति मोर्चा होइन, मधेससँग धेरै ठुलो तपाईँको पहिचान छ, त्यहाँ योगदान छ। मधेस आन्दोलनको मात्रै होइन नि त। त्यो हुँदाखेरि मधेसलाई मात्रै जोडेर यसलाई ट्विस्ट गर्नुभन्दा पनि त्यसमा मैले अघि पनि भने त्यसमा ऐतिहासिकता छ।
तर मधेस सुन्नुहोस्, त्यो योगदान भनेर त मधेस आन्दोलनमा पहाडीहरूलाई खेद्ने पनि योगदान त त्यहाँ छ भन्छ नि
होइन त्यो यो आन्दोलनलाई खेद्या होइन, त्यहाँ केही उच्छृङ्खल व्यक्तिहरूले आफ्नो मुनाफाको लागि, आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको लागि त्यहाँ छिरेर त्यसरी गलत गतिविधिहरू गरेको हो।
त्यसो भए तपाईँ भन्नुहोस्, अहिले पनि मधेस शब्द राख्नु नदिने के उच्छृङ्खल मान्छेहरूले गर्दा हो त?
होइन यस्तो छ, त्यसरी होइन मधेस शब्द राखिदिनलाई त्यसरी भएको होइन, अर्कै कुरा आउँथ्यो नि त्यहाँ त। अहिले पनि उठेको विषयहरू त तपाईँको मिथिला छ, मधेस छ, भोजपुरा छ, अनि यी कुराहरू त उठिरहेछ। अरू कुरा ल्याएर राखिदिएको भए त्यो कुरा भन्न मिल्थ्यो, तर उहाँहरू जुन विषयहरू बहसमा राख्नु भएको छ त्यो त ऐतिहासिकतामा आधारित छ। त्यो हुँदाखेरि त्यसलाई त्यसरी भन्न मिल्दैन।
भनेपछि विकल्प खुल्ला अहिलेसम्म।
विकल्प खुल्ला राख्नै पर्छ, यो क्लोज होइन, बिर्को लगाएको होइन। तर के छ भनेदेखि अहिले जुन मधेस माथि तपाईँको जुन बलिदान भएको छ, मधेस शब्दमाथि जुन तपाईँको 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन लगायतको जुन तपाईँको हेप्ने प्रवृत्ति जुन रहिरह्यो त्यो मधेसी शब्दबाटै नै भयो। त्यो हुँदाखेरि अहिले तत्कालको लागि, तत्काल होइन, सकिन्छ भने सकभर दीर्घकालीन रूपमा रहोस्, ताकि भोलि पर्सि अझै 20-22 जिल्लाहरू लडेर लिन सकिन्छ कि सरकारले आफै स्वस्फूर्त ढङ्गले दिन्छ कि त्यो कुन आधारमा हुन्छ, भोलि पर्सि त्यो कुरा भोलि पर्सिको हो। तर के हुन्छ भने मधेस नाम राखिदियो भने भोलि पर्सि त्यो सबै जोडियो भनेदेखि लास्टमा के हुन्छ भने मधेसभित्र आएर उहाँहरूको जुन पहिचान छ, उहाँहरूको जुन सामर्थ्य छ र पहिचानको आधारहरू छ, त्यो आधारमा उहाँहरूको छुट्टै एउटा चाहिँ स्वायत्त।
तर तपाईँलाई एउटा कुरा बताउँ, नारायणी नदी पूर्वतिरका मधेसका मान्छेहरूले आफूलाई मधेस भन्न रुचाउँछन्, तर नारायणी नदी पश्चिमतर्फको तराई भएका मान्छेहरूले आफूलाई मधेस नभनेर तराई भन्छन्। अनि कसरी तपाईँले फेरि उनीहरूले आएर मधेसमा समाहित हुन कसरी तपाईँले मधेस नामकरण गरिदिने बित्तिकै त्यो क्षेत्रका जनताहरूले कहिले पनि यो नाउँभित्र पस्न चाहँदैनन्, उनीहरूले बरु छुट्टै गर्छन्। त्यसले गर्दाखेरि समग्र मधेस एक प्रदेशको नारा गर्नुहुन्छ भनेदेखि त्यो नाम यदि मधेस राख्नुहुन्छ भने त्यो नारायणी पारीका मधेसी मानिसहरूले आफूलाई तराई भनेर बढी माया गर्छन्, मधेस भनेर माया गर्दैनन्। जसले गर्दाखेरि यो मधेस शब्दपट्टि नै उहाँहरूले आपत्ति जनाएर नमिसिन पनि सक्छन्, त्यो पनि हो नि त।
अनि यस्तो छ, मधेस आन्दोलन हुँदाखेरि मेचीदेखि महाकालीसम्म तपाईँले जुन कुरा भन्नुभयो कि उता पश्चिम र नारायणीदेखि उता र यता पूर्वको कुरा, तपाईँको मधेस आन्दोलनमा जति मधेसी बाहुल्य भएको क्षेत्रहरू छ सबले त्यसमा योगदान गरेको छ, सबतिर त्यसको प्रभाव छ, सबले माया गरेको छ।
होइन, तपाईँले मधेस पहिलो आन्दोलन सुन्नुहोस्, मधेसको पहिलो आन्दोलन हेर्नुभयो भने त्यो कोशीबारे विशेष अलिकति केही विराटनगर केही भागहरू, झापामा त पटक्कै थिएन।
अहिले चाहिँ
त्यसै गरी तपाईँले हेर्नुभयो भने पर्सा जिल्लाभन्दा पश्चिम गइसकेपछि मधेस आन्दोलनले त्यति रौनक चाहिँ पाएको एक दुईजना नेताहरू निक्लिन्थे, अरू कोही निक्लिँदैन। त्यसले गर्दा के देखिन्थ्यो भने उतापट्टि थारूहरूको आन्दोलन भएको हो पश्चिमपट्टि, तर मधेसीको नाउँमा आन्दोलन धेरै कम भएको छ, धेरै भएको छैन। त्यो आन्दोलन मधेस आन्दोलन, पहिलो मधेस आन्दोलन नै सप्तरीदेखि लिएर पर्सा जिल्लासम्म भित्रमै केन्द्रित रह्यो र केही विराटनगरतिर पनि अलिकति सुनसरी र मोरङमा गएको।
अनि यस्तो छ,
त्यसैले गर्दा यो दायरा अलिक सानो छ मधेस आन्दोलन पुरै। तपाईँले जुन भन्नुहुन्छ कि सबै तराईको भाग मधेस हो भनेर, यो प्रमाणित गर्नलाई अझै पनि मधेस केन्द्रित दलहरूले सकिरहेका छैनन्। जसले गर्दा म तपाईँलाई भन्छु के अन्तिम तपाईँसँग कुरा गरौँ, के तपाईँहरूले अर्को विकल्प सोच्न चाहनुहुन्छ कि चाहनुहुन्न नाममा?
होइन, अहिले त हामी अर्को विकल्प सोच्ने कुरा हुँदैन। भोलि के हुन्छ, बहसको विषय के हुन्छ भन्ने कुरा छुट्टै हो। तर अहिले भनेको तपाईँ के हुन्छ, मधेस प्रदेश नै उत्तम हो। हामी यसमा चाहिँ विश्वस्त छौँ।
हस् त, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा।